ओहो, बिहानको खाना पनि कति पटक पकाउँछौ है तिमी। जाबो 5 जनाको जानलाई पनि अड्कलेर बनाउन जान्दैनौ तिमी। खाजा बनाउन लागि नि आज असार 15, समयमै खाजा दिएँ भने त हजुरहरू पनि समयमै फेसबुकमा पोस्ट हालिसिन्छ नि, त्यही भएर। ए बाबुलाई स्कुल पुर्याएर आए हात धोइहाल्न त, बसिहाल, तातो घाँस खाइहाल्नुपर्छ। पस्किहाल त उसलाई पनि खाइहाल्छ तातो तातो घाँस। कति ढिलो गरे, अलिक छिटो छिटो हात चलाउनु। यति हो तरकारी आज? आइहाल, बसिहाल बसिहाल बसिहाल, खाइहाल्नुपर्छ तातो घाँस।
ए पेट भरिएन छ के महारानीको, ठ्याक्क अड्कलेर पकाएको थियो होला, छोरी आएर ठ्याक्कै खाइदिइहाले, उसलाई भाग पुगेन होला। सिक्दैछ बुहारी त, बुहारी चाहिँ ठिक ठिकै परेको हो। हुन त हामीले यस्ता भोक प्यास त कति सह्यौँ कति सह्यौँ, आजकललाई त के नै सहनु पर्छ र, यति त सहनु परिहाल्यो नि।
छोरीका छोराछोरी भनेपछि त है तिमी पनि बुढो। खाजा हजुरलाई र बुवालाई यतै ल्याइदिउँ, दिदीलाई चाहिँ छुट्याएर राखिदिएको छु, उहाँ चाहिँ आज घर नआउने अरे। दिदीले के आमाजुको परिवार लिएर आउँदैछ अरे, उनीहरूलाई नखुवाई त के खानु त नि हामीले। अब छोरीका पनि आमाजुका परिवार, अनि जो टिका बनाउँदै गर बरु है। अलिकति अगाडि जानकारी गराइदिनु भएको भए अलिकति बढाएर बनाउँथे नि खाजा। मलाई पनि के थाहा र के, भर्खर थाहा पाउँदैछु म पनि। तिम्रो फेरि आफ्नै छ दुनियाँ, बिहान खाएर हात चुट्न पाएको छैन मान्छेले, खाजा बनाउनैको हतारो हुन्छ भने। फेरि अहिलेदेखि पस्केर नबस्नु, कति बेला आउँछन् आउँछन् नि, घुम्न गएका छन् उनीहरू, आउँछन् खान्छन्, टिकोटाला गरौँला अनि हामी खाउँला, अरू काम गर्दै गर जाऊ।
सुन सुन, त्यो अरू अरू बनाऊ, अरू थोक बनाऊ जाऊ, 4-5 थरीका तरकारी सरकारी बनाऊ जाऊ, गाउँभरि कुरा हुन्छ, आएको बेला त राम्रो सत्कार गरेर पठाउनुपर्छ, त्यसले हुन्न है, जाऊ राम्रो भान्सा तयार गर।
आमा, मलाई पनि तिमीले नजिकै बिहा गरेर बिहा भयो त आज दही चिउरा खान बोलाउँथ्यौ होला नि है?
है बा, बोलाउँथे नि बा, क्यार छेउ त तिम्रा भाग्य माइती टाढै लेखाएर रहेछ, 4 वर्ष भयो, थाहा छ कि थाहा छैन माइतीको दैलो नटेकेको तिमीले। यसपालि त दसैँमा आऊ है बा, तिजमा बोलाउँ भने चेलीबेटी नजिकै छन् तिम्रा, बोलाएर खुवाउनु पर्ने होला, भाउजू बुहारीको जात। यसै त जति गरे पनि जस पाइन्न, यो जातै त्यस्तै।
राखेँ है आमा, सबैजनाले दही चिउरा खान बोलाउँदै हुनुहुन्छ के?
ए ल त ल, जाऊ जाऊ जाऊ
है, आफ्नो ख्याल गरे है।
कहिलेकाहीँ त यसै आमाको याद आउने, उडेरै भए पनि गइहालौँ कि माइतीको आँगन टेक्न जस्तो लाग्ने रहेछ नि। मन बुझ्दै बुझ्दैन कसै गरे पनि, मन त बुझाउँछु नि। म कोसिस पनि त गर्दैछु नि, साना साना कुराहरूमा चित्त नदुखाउँ, मन ठुलो बनाऊ, राम्री असल संस्कारी बुहारी बनाऊ भनेर। तर कहिलेकाहीँ कस्तो गाह्रो हुन्छ, जति गर्दा पनि कसैले नबुझे जस्तो लाग्छ। कसरी बलियो हुने, कसरी सानतिना कुरालाई अनदेखा गर्ने होला, कसरी स्ट्रङ हुने होला। फटाफट गर है, अलमल नगरे। आमा, तयार भइसक्यो खाजा, पाहुनालाई पठाइदिइस्यो।